हजुर हाम्रो साथमा हुनुहुन्छ आजका कलाकारका रूपमा अर्थात् अतिथिका रूपमा हामीले निम्ताइसकेका छौँ चेत बहादुर सिंह राजाजीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार।
नमस्ते। माउन्टेन म्युजिक मुभीको प्रस्तुति शुभ सङ्गीत हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र शुभ सङ्गीत युनिटका सम्पूर्ण प्राविधिक साथीहरूदेखि लिएर प्रस्तुता बहिनीलाई मेरो नमस्कार, शुभ बिहानी, ज्यादौ।
हजुर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ बहिनी।
एकदम रमाइलो, एकदम जोसका साथ आउनुभएको छ।
होइन, यो मेरो गेटअप नै यस्तो हुन्छ क्या। मलाई किन किन हो जति बेला पनि रोमान्स, जोस, जाँगर यो फिलिङ हुने मलाई। अनि अरू सब ठिक छ बहिनी?
हाम्रो सबै ठिक छ। आज तपाईँका कुराहरू, व्यक्तिगत कुराहरू, कलाकारिताका कुराहरू पनि हामी प्रस्तुत गर्नेछौँ। निकै व्यस्त हुनुहुन्छ?
निकै व्यस्त भनेर त होइन, तथापि म आफ्नो कार्यमा व्यस्त नै छु। किन भन्दा मैले अब साइड जब पनि गर्छु, एउटा सौकले गर्दाखेरि कलाकारिता क्षेत्रमा आइयो, जमियो, राम्रो छ। कलाकारिता क्षेत्रमा पनि सबै साथीभाइले माया गर्छन्, दर्शकहरूले माया गर्नुहुन्छ। तथापि मैले आफ्नो एउटा साइड जब पनि गर्छु, साइड बिजनेस छ, त्यो कारणले गर्दाखेरि व्यस्ततै भन्नु पर्यो।
हजुर, तपाईँ नामको लागि?
अब सुरुमा त सोखले यो क्षेत्रमा आइएको हो।
सोखको पछाडि त नाम नै हुन्छ नि, हैन?
सोखबाट नै नाम, काम, व्यवसाय अहिले त हुँदै हुँदै आफूलाई कस्तो फिलिङ हुन्छ भने मेरो फर्स्ट प्रायोरिटी भनेकै अभिनय हो, कला क्षेत्र हो, दर्शकहरूलाई मनोरञ्जन दिनु हो, दर्शकहरूलाई चेतना दिनु हो। यस्तो फिलिङहरू अहिले डेभलप हुँदै गयो क्या।
तपाईँको नामको पछाडि राजा छ। आजभोलि अलिकति डराउँछन् नि मान्छे, अथवा भनौँ राजा भनिसकेपछि अब यो राजा अथवा श्री पाँच भन्ने कुराहरू बोर्डबाट त हटिसकेको अवस्था छ, तपाईँले चाहिँ राखिरहनु भएको रहेछ।
एकदम। यो डराउनु पर्ने कुरो त होइन। राजा भन्ने बित्तिकै के हो भने
डराउने भन्दा पनि अलिकति बहिष्कार गर्छ नि त मान्छेले।
बहिष्कार डराउने यी कुराहरू गलत हुन्। किन भन्दा राजा भनेकै नेपाली शब्दकोशमा सबैभन्दा माया गरेर भन्ने शब्द हो। जस्तै एउटा बच्चालाई सबैभन्दा बढी माया कसले गर्छ भन्दा आमाले। आमाले बच्चालाई बोलाउँदाखेरि पनि बाबु, मेरो बाबु राजा भनेर भन्छन्। राजा भनेको मायालु शब्द हो, एकदम मायाले बोलिने शब्द हो, नजिकबाट बोलिने शब्द हो। तथापि म एउटा ठकुरी खानदानमा जन्मेको हुनाले मेरो पनि अन्य साथीहरू छन्, विभिन्न राजनीतिकमा लाग्ने साथी, कला क्षेत्रमा लाग्ने साथी, व्यवसाय गर्ने साथीहरू। यो राजा शब्द अलि अप्ठ्यारो भएन र राजा भनेर मलाई भन्नुहुन्छ। मैले भने यसमा मलाई कुनै अप्ठ्यारो लाग्दैन, किनभने सबैले माया गरेको चिजलाई राजा भनिन्छ। एउटा कुरो खालि फरक के मात्र हो भने म ठकुरी खानदानमा जन्मेको थिएँ क्या। ठकुरी खानदानमा जन्मिँदाखेरि राजा नै भनिराख्यो, यो 22 24 मध्येकै एउटा राजा हो कि भन्ने अन्य साथीहरूको फिलिङ्स मात्र हो त्यो।
हजुर, कलाकारहरूको प्राय आफ्नो नामबाट भन्दा उपनामबाट चिनिनुहुन्छ होइन? अब जस्तै तपाईँलाई पनि तपाईँको वास्तविक नामभन्दा उता राजाबाट चिनिन्छ, अथवा तपाईँको अनुहार देखायो भने अझ सजिलो हुन्छ है। आफ्नो नाम चाहिँ छायामा पर्ने यो क्षेत्रमा बढी।
होइन, त्यो कस्तो हो भने उपनाम कलाकारिता क्षेत्रमा मात्र होइन, राजनीतिकमा पनि हुन्छ, व्यवसायिक क्षेत्रमा पनि हुन्छ, सामाजिक क्षेत्रमा पनि हुन्छ। तर कलाकारितामा बढी हाइलाइट हुनुको कारण के हो भने त्यो पब्लिकहरूको माया पाइराखेको हुन्छन् क्या। पब्लिकको मायाको कारणले गर्दाखेरि उपनामले बढी छिटो चिन्छन् क्या, त्यो मात्रै हो, नत्र सबै क्षेत्रमा छ।
तपाईँले राजा राख्नुको पछाडि कुनै क्यारेक्टर गर्नुभएको थियो त्यो राजासँग सम्बन्धित?
अब मैले यो राजा राख्नुभन्दा पछि बरु गरेँ। राजा मेरो सानैदेखि नै मलाई अब राजा राजा भनेरै बाबुआमाले पनि साथीभाइले पनि सबैले राजै भनेर चिन्थे। त्यो एउटा नाम चेतबहादुर सिंह आफ्नो ठाउँमा छँदैछ। तथापि मैले राजाको भूमिकाहरू पनि निभाएँ। अब 63 सालतिर भनौँ, जनआन्दोलन 2 सफल भइसकेपछि रोयल फ्यामिलीहरूको श्री 5को विरुद्धमा विभिन्न स्क्यान्डलहरू भए। त्यो बेला हाम्रो गाई जात्रा गर्ने साथीहरूलाई पनि एउटा मसला भयो। त्यही क्रममा राजा, प्रचण्ड, भनौँ न अब ज्ञानेन्द्र, प्रचण्ड, गिरिजा यस्ता भूमिकाहरू बढी हाइलाइट भए नि। त्यो हुँदाखेरि मैले 63 64सम्म पनि मैले बढी ज्ञानेन्द्रकै रोलहरू गरेँ। अनि ज्ञानेन्द्रको रोल गर्दाखेरि झन् मान्छेहरूलाई के फिल भयो भने रोल पनि गर्यो, यसको गेटअप पनि अलिअलि त्यस्तो हुन आयो र एक्चुअली यसले टाइटल नाम पनि राजा छ, कहीँ राजावादी त होइन भन्नेसम्म पनि कुराहरू उठे, नउठेका होइनन्।
हजुर।
तथापि मैले राजनीतिक आफ्नो आस्था थियो, राजनीतिक क्षेत्रमा हामी स्टुडेन्ट कालदेखि नै हामीले गरेका थियौँ, नगरेका होइनौँ, हामी पनि गर्थ्यौँ राजनीति। भोट फर राइट जसलाई पनि अधिकार हुन्छ। मलाई थाहा थियो जनआन्दोलन भाग 2 मा हामी कति सरिक भयौँ, कुन कुन चोकमा कहाँ कहाँ के कसरी गयौँ भन्ने कुरो त मलाई थाहा थियो नि। भने मलाई थाहा हुनेहरू जतिहरूले पो त्यो फिलिङ गर्दैन, अन्यहरूले त राजाको भूमिका पनि निर्वाह गर्छ, टाइटल पनि राजा छ, यो ठकुरी खानदानको पनि हो, 22 24 खानदानभित्रको पनि हो भन्ने फिलिङहरू गर्छन् होला जस्तो मलाई लाग्छ।
हजुर,
तर त्यो नगर्नुहोस्, मेरो भनाइ के भने कसैले पनि नगर्नुहोस्, अभिनय मात्र।
त्यो एउटा अभिनय मात्र हो। यतिखेर हामी हेरौँ न त राजाकै अभिनय एउटा।
अब के छ भने राजाको अभिनय मैले गर्छु, नगर्ने होइन, तर पनि अलिकति कता कता डिफ्रेन्स हुन्छ। मैले 63 सालभन्दा अलि अगाडि शाही शासनकालमा गाउँ गाउँमा गएर राजाले भ्रमण गरेकोमा म अलिकति दर्शाउँछु। अब गेटअप त छैन होइन, तैपनि।
छैन। हजुर
बुझेँ, नमस्ते, तपाईँ आराम हुनुहुन्छ? नमस्ते, ठिक छ, राम्रो छ। अब हाम्रो घर परिवारहरू यस्तो भयो सरकार, यसो भयो, के गर्ने, छोराछोरीहरू द्वन्द्वमा परे, कोही प्रहरीमा थिए तिनीहरू पनि छैनन् भनेर यसरी त्यहाँ दर्शकहरूले भन्छ। बुझेँ, मैले बुझेँ, त्यो कुरा दरबारमा गएर नोट गराउनु होला, यसरी गरिएको थियो। तथापि यहाँ अलिकति केही
हजुर, त्यो झल्को आयो हामीलाई।
हामीलाई।
तपाईँ थुप्रैजनाको क्यारिकेचर गर्नुहुन्छ
अब क्यारिकेचर त गर्छु, नगर्ने होइन, तथापि मलाई किन किन हो क्यारिकेचर भन्दा मलाई लोक सङ्गीततिर बढी इन्ट्रेस्ट हुन्छ।
अभिनयतिर?
हजुर, अभिनय प्लस स्वर नभए पनि मलाई गाउन मन लाग्छ होइन। जस्तो अब सुदूरपश्चिमीले डेउडा गीतहरू पनि हामीले विभिन्न ठाउँमा गऱ्यौँ पनि, गायौँ पनि। अब गाउने कै लागि त मेरो स्वर होइन होला जस्तो मलाई लाग्छ, तथापि अभिनय गर्दा गर्दै मलाई बरु गाउन मन लाग्छ। अभिनय त अब जस्तो मैले भनिहालेँ, राजाको गरियो, प्रचण्डको गरियो, अरू अरू पनि नेताहरूको गऱ्यौँ, तर मलाई तिनीहरूको क्यारिकेचर गरेर देखाउनुभन्दा कुनै बरु गीत सङ्गीतहरू सुन्न पाए, गाउन पाए ठिक हुन्थ्यो कि भन्ने मलाई कुनै पनि स्टेजमा जाँदाखेरि फिलिङ्स चाहिँ त्यतातिर बढी हुन्छ।
हजुर, जस्तो क्यारिकेचर गर्ने व्यक्तिलाई के भनिन्छ भने आफ्नोपन चाहिँ हराउँछ अरे हो, अरूको क्यारिकेचर गर्दा गर्दै आफ्नो जे छ नि, आफू के हो भन्ने कुरा त्यो चाहिँ हराउँछ, आफ्नोपन हराउँछ भनिन्छ।
त्यो बिल्कुल गलत कुरा हो। किनभने क्यारिकेचर भनेको केही समयको लागि अभिनय, अभिनय भन्ने बित्तिकै त्यो केही सीमित ठाउँमा सीमित व्यक्तिहरूलाई रिझाउन, खुसी पार्न, चेतनामूलक गर्न वा हँसाउनको लागि गरिने एउटा क्यारिकेचर हो।
हजुर
तर रियालिटीमा त त्यो होइन नि। रियालिटी आफ्नो भित्रीपन बिर्सिनु हुँदैन र मलाई लाग्छ अरूले पनि बिर्सिँदैनन् होला र नबिर्सिन नै म सल्लाह दिन्छु।
हजुर
क्यारिकेचर गर्यो, त्यो जस्ट त्यही ठाउँमा छोडिदियो, अनि पछि आफ्नो जे छ रियालिटी त्यसमा आउनुपर्छ।
हजुर, भनेपछि अब क्यारिकेचरको कुरा छोडौँ, यता अभिनयतिर लाउँ। लोकदोहोरीमा अभिनय गर्न धेरै इच्छुक हुनुहुन्छ तपाईँ, धेरै मन पनि जान्छ त्यता।
एकदम एकदम मलाई लोकदोहोरी नै बढी मनपर्छ।
किन तान्छ तपाईँलाई लोकदोहोरीले?
अब सङ्गीतले नतान्ने त सायद एकदम कम होलान्, तथापि अभिनय क्षेत्रमा आइसकेपछि मलाई जस्तो सिरियलहरू, फिल्म, टेलिफिल्म, स्टेज भन्दा लोकदोहोरीको म्युजिक भिडियोहरू बनाउँदा र त्यसमा अभिनय गर्दा अर्कै आनन्द प्राप्त हुन्छ। त्यो आफैलाई पनि थाहा छैन फेरि त्यो कुरो, मलाई त्यहाँ चाहिँ बढी आनन्द हुन्छ। यो एकदम 100% सही कुरो हो।
हजुर, जस्तो अब अभिनय गर्दाखेरि अब गरिसकेपछि दर्शकहरूले दिने प्रतिक्रिया हुन्छ नि, तपाईँ त प्रायः जसो साउ महाजन, अब ऋण दिने साउ, त्यसको भूमिकामा तपाईँ बढी खेल्नुहुन्छ, अझ भनौँ नेगेटिभ रोलमा पनि हामी देख्छौँ होइन।
नेगेटिभ रोल एकदम।
नेगेटिभ रोलमा गर्ने व्यक्तिहरूलाई दर्शकहरूले त्यही अनुसारले हेरिरहनु भएको हुन्छ नि, बाहिर प्रतिक्रिया कस्तो हुन्छ तपाईँ बाहिर स्टेज प्रोग्रामहरूमा जाँदाखेरि?
प्रतिक्रिया हामीलाई बाहिर त्यस्तो नेगेटिभै आउँदैन।
कति कलाकारहरूको के पनि सुन्छ भने ढुङ्गा हान्नेसम्म त्यस्तो भयो अरे होइन नेगेटिभ रोल खेल्नेलाई।
एकदम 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 त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अब यो के अरे इन्डियामै पनि भएको छ नि, जस्तो अमरीश पुरीहरू स्टेजमा जाँदाखेरि ढुङ्गा मुढा हानेको अलि पहिलाकै कुरा हो, अहिले त अमरीश पुरी हुनुहुन्न होइन। अनुपम खेर जाँदाखेरि, शक्ति कपुर जाँदाखेरि ढुङ्गा मुढा गरेको छ, सुनिएको छ। तर हाम्रो नेपालको कन्टेस्टमा त्यतिसम्म र त्यसरी नेगेटिभ हेर्दैनन्। तथापि कुनै कार्यक्रममा जाँदा, स्टेजमा जाँदा, कुनै फङ्सनहरूमा जाँदाखेरि कस्तो छुच्चो भएर खेलेको थियो भाइ, कस्तो एकदम निर्दयी भएर खेलेको थियो भाइ, यतिसम्म भन्छन्। तर त्यतिसम्म साह्रै नेगेटिभ सेन्सले हेर्दैनन्, या उनीहरूले बुझेर त्यो अभिनय मात्र हो भनेर नभनेका हुन्, या होइन यो कथा वस्तुले मागेको कुरो हो त्यसैले यसले गर्यो होला, यसलाई हामीले अन्यथा मान्नुहुन्न, रियालिटीमा त यो मान्छे राम्रो रहेछ नि, ठिक रहेछ नि भन्नेहरू पनि हुन्छन्। तपाईँले भने जस्तै कार्यक्रममा जाँदाखेरि धेरै ठाउँमा त्यस्तो भएको छ। कस्तो निर्दयी भएर खेलेको थियो, फलानुलाई यस्तो गरेको थियो, गरिबलाई सताएको थियो, फलानुलाई यसरी पिटेको थियो भन्ने प्रतिक्रियाहरू पाएको छु मैले पनि।
यस्तो पनि हुनसक्छ जस्तो तपाईँहरूलाई त्यति साह्रो नेगेटिभली नहेर्नुको कारण चाहिँ तपाईँहरू सधैँ एउटै भूमिकामा देखिनुहुन्न, कहिले राम्रै भूमिकामा पनि देखिरहनु भएको हुन्छ, कहिले गरिबको भूमिकामा, कहिले साहु महाजनको भूमिकामा, कहिले नेगेटिभ कहिले पोजिटिभ, त्यो भूमिकामा देखेको कारणले पनि दर्शक महानुभावले त्यस्तो प्रतिक्रिया नदिनु भएको होला। तर यो राम्रो हो, एउटै मान्छे हरेक क्यारेक्टरमा खेल्नु
त्यो अभिनय हो। अभिनय भन्ने बित्तिकै के हो भने जुन ठाउँमा गयो, जहाँ जे जस्तो सिचुएसन छ त्यो सिचुएसन अनुसार चल्न सक्नुपर्छ। त्यो एउटा रियालिटीमा पनि चल्न सक्नुपर्छ।
तर न्याय गर्न सक्छ, न्याय गर्न सक्छ एउटै व्यक्तिले हरेक क्यारेक्टरलाई?
सक्छ, सक्छ। किनभने उसले सिचुएसन अनुसार हो। जस्तो जाडोको हिमालमा जाँदाखेरि हामी एउटा स्यान्डोमा जान सक्दैनौँ भनौँ न, तराईमा आउँदाखेरि एकदम स्वेटरमा बस्न सक्दैनौँ। त्यो जुन ठाउँमा जहाँ जे माग छ त्यो माग अनुसारको के अरे पूर्ति गर्न सक्नु, त्यो पब्लिकहरूको चाहना अनुसारको अभिनय गर्न सक्नु, कथावस्तुले मागे अनुसारको दिन सक्नु भनेको त्यो नै अभिनय खारिएको अभिनय हो।
तर दर्शकहरूको मनमा त एउटै छाप त पार्न गाह्रो हुन्छ नि त, त्यस्तो भयो भने जस्तो रोलमा पनि देखा पर्दाखेरि।
होइन, त्यो दुईवटा कुरा छ। एउटा त अब एउटै छाप पार्ने, ल यो एकदम नेगेटिभ भूमिकामा मात्र सुहाएको छ भनेर पार्नु एउटा पार्ट हो। अर्को पार्ट के हो भने यो अभिनय भनेको यसले जीवन्त खालले गर्न सक्छ, हास्य पनि यसैले राम्रो गरेको।
तर चलचित्रमा त हाम्रै नेपाली चलचित्रमा हेर्दाखेरि पनि कति अब द्वन्द्वतिरका छुट्टै हुनुहुन्छ, उहाँहरू सधैँ त्यसमा मात्रै देखिनुहुन्छ होइन, अब नेगेटिभ रोलमा सधैँ उहाँहरू देख्नुहुन्छ अनि पोजिटिभ रोलमा सधैँ एउटालाई प्रयोग गरिरहेको हुन्छ।
एकदम एकदम
तर हाम्रो यता अरू क्षेत्रमा चाहिँ अलि हुँदैन, अरू विधामा चाहिँ
होइन, चलचित्रमा मात्र होइन, अरू विधामा पनि छन् र चलचित्रमा पनि छैनन् भन्न सकिँदैन।
तर कम छ।
किन भन्दा सुनिल दाईकै कुरा गरौँ, सुनिल थापाले एकदमै खलनायकको भूमिका गर्न सक्छन्, तर उहाँले धेरै ठाउँमा के अरे एकदम हास्य कलाकार भएर पनि निभाउनु भएको छ उहाँले।
तर दर्शकले कुन क्यारेक्टरलाई स्वीकार्नु भएको छ त्यसमा पनि भर पर्ला।
त्यो चाहिँ हो। त्यो कसरी भने कसमा बढी गर्यो उसले भन्ने कुरो हो, त्यो मात्राको कुरो मात्र हो। हुनलाई जे पनि गर्न सक्छ उसले, जुनसुकै भूमिका पनि निभाउन सक्छ। यो एउटा कलाकार हो, कलाकारले अभिनय गर्न सक्छ भन्ने कुरो जजमेन्ट एक ठाउँमा छ, तर कुन कति पर्सेन्ट गर्यो। मैले अघि नै सुनिल दाईकै कुरो भने, सुनिल दाई खलनायक भनेर नेपालको फिल्म इन्डस्ट्रीमा खलनायक हो इस्टाब्लिस भनेर सबैले भन्छन्, तर सुनिल दाईको धेरै हास्य व्यङ्ग्य पनि उहाँले गर्नुभएको छ। माने एकदम कस्तो भने हास्य रोल पनि उहाँले फिल्ममै पनि निभाउनु भएको छ, त्यस्तो हुन्छ।
हजुर, तपाईँले गर्नुभएका अभिनयमध्ये एकदमै छाप पार्ने कुन विधाको अभिनय हो?
मलाई त मनपर्ने भन्दाखेरि त हास्य नै बढी मन पर्थ्यो। हास्यबाटै पनि हामीले अब जस्तो मैले सुरु गर्दाखेरि पनि एकदम लठेउरो टाइपको तर एकदम हास्यबाटै सुरु गरेको थिएँ मैले। तथापि अहिले के हुन गयो भने धेरै जस्तो ठाउँमा सामन्तको भूमिका, मुखियाको भूमिका, राजाको भूमिका, कुनै एउटा लिडरको भूमिका बढी दिन थाले साथीहरूले। अब यो साथीहरूको पनि फ्रेस हुनसक्छ र सुरुमा साथीहरूले दिइसकेपछि पछि त्यसको फिडब्याक पनि हुनसक्छ। ए यो मान्छे साउको भूमिकामा राम्रो सुहाएको थियो, अथवा लास्ट इयरको कुनै गाई जात्रे भिसिडी गर्दाखेरि प्रचण्डको रोल बहुत राम्रो सुहाएको थियो, योचोटि पनि प्रचण्ड त्यही उसमा जान सकिन्छ कि भनेर साथीहरूले त्यो दिएका पनि हुन सक्छन्। त्यो के हो भने साथीहरूले सुरुमा यसमा गर्नुहोस् भन्नुभयो, पछि फिडब्याक नै यो ठिक छ भन्ने दर्शकबाट प्लस अन्य साथीहरूबाट यो ठिक छ नि यो भनेर आइसकेपछि ती कुराहरूलाई के अरे जज गरेको हुनसक्छ।
हजुर, अहिले हामीले एकैछिन राजाको क्यारिकेचर हेऱ्यौँ, अब प्रचण्डको हेऱ्यौँ क्यारे।
अब माने निश्चित रूपमा पनि हामीले नयाँ नेपाल बनाउनु पर्छ, तर कसरी बनाउने भन्ने कुरामा हामीले क्रमभङ्गताबाट सुरु गर्ने कि सुरु गरेर क्रमभङ्गता गर्ने। अब हामीले 2052 सालमा मङ्सिरतिर हो क्यारे दुईटा साधारण, एउटामा त गोली नै नभएको दुईटा बन्दुकबाट सुरु गरेका थियौँ। माने अहिले हामीसँग के कति शक्ति छ भन्ने कुरा बिस्तारै जनताहरूले बुझ्छन् होला।
चिया मिठो छ?
मिठो भन्दा पनि हातै पो डगमगायो, यो तातो भएर हो कि यो समाउँदाखेरि अलिकति तातो रहेछ।
त्यो भएर यसो यसो यो यसो समाउने बित्तिकै यो औँला यसमा गइसकेपछि यसो तातो भएछ क्या।
अलिकति बढी चिया भएर नि होला सायद। हजुर हजुर, ठिकै छ, एकैछिन राखौँ अनि सेलाउँछ। कुराकानीलाई नै अगाडि बढाउँ।
हुन्छ, धन्यवाद।
अभिनयको कुरातर्फ जाउँ। अब कति सालमा सुरु गर्नुभएको?
मैले 2057 सालबाट सुरु गरेको हो प्रोफेसनली। अब पहिले पनि त्योभन्दा अगाडि पनि हामीले स्टेजमा विभिन्न ठाउँमा, स्कुलमा, कलेजमा कार्यक्रमहरू गर्थ्यौँ। तथापि नेपाल टेलिभिजनको पर्दामा आउनुपर्दा र व्यावसायिक रूपले आउँदा 2057 सालको अन्तिमतिर हामीले सुरु गरेका थियौँ।
कसरी सुरु गर्नुभयो? कुनै टेलिफिल्मबाट?
त्यो बेला अब हामीले जनरली सुरु गर्दाखेरि हामीले टेलिफिल्मबाट नै हो सुरु गरेको। अब साथीभाइहरू हामीहरू कल्चरमा आउने जाने क्रमहरू जारी थियो। त्यो बेला राजनीतिकबाट पनि अलिकति वितृष्णा भन्छ नि, कम भइसकेको थियो। नत्र मैले स्टुडेन्ट पिरियडमा राजनीति गर्थेँ। राजनीतिकमा पनि म करिब करिब त्यहाँ लिडिङमा पुगिसकेको थिएँ। पछि त्यो के 51-52 सालपछि किन हो किन मलाई राजनीतिकतिर झन्झन त्यो मन कम हुँदै गयो। त्यो भएपछि अब एउटा साइड जब त गरिएकै थियो, बिजनेस व्यवसाय आफ्नो ठाउँमा थियो। तथापि कला क्षेत्र वा राजनीति कसलाई रोज्ने भन्ने विषयमा म पनि बिचमा धेरै समयसम्म अन्यल भइसकेपछि 57को अन्त्यतिर अनि 58मा पनि गऱ्यौँ अनि कन्टिन्यू नै आइयो भनौँ। विभिन्न सिरियलहरूमा पनि आबद्ध भइयो। मैले आफैलाई सन्तुष्टि हुने गरेर सुरु गरेको सिरियल भनेको थोरै भए पुगिसरी।
हजुर।
त्यो बेला चेतनामूलक थियो। जनसङ्ख्या तथा वातावरण मन्त्रालय र स्वास्थ्य मन्त्रालय प्लस नेपाल टेलिभिजनको थियो त्यो कार्यक्रम। यसो त्यो हेर्दाखेरि मलाई कस्तो फिलिङ हुन्थ्यो भने चेतनामूलक होस्, गाउँ गाउँमा चेतनाहरू फैलियोस्, सरसफाइ सम्बन्धी, जनसङ्ख्या सम्बन्धी थियो। त्योबाट म इस्टाब्लिस भएँ भनौँ न। त्योभन्दा अगाडि पनि केही खेलियो होला, केही सौकमा गयो होलान् बेग्लै, तर त्यसमा मैले त्यो बेला सबिन बास्तोलाले डाइरेक्सन गर्नुभएको थियो, मोहन दाईले लेख्नु भएको थियो, के अरे मोहन निरौलाले। एकदम लठेब्रो कान नसुन्नेको भूमिकाबाट मैले सुरु गरेको थिएँ। एकदमै डिफ्रेन्स क्या।
हजुर।
तर प्रत्येक बोल्दा अथवा प्रत्येक हिँड्दा त्यो गेटअपमै पनि मलाई लाग्छ दर्शकहरू हाँस्थ्यो होला, त्यसैले होला म इस्टाब्लिस पनि त्यहीँबाट भएको भन्न खोजेको। जस्तो त्यो त भिर हो भनेपछि मलाई कस्तो फिल हुन्थ्यो भनौँ न, त्यो क्यारेक्टरहरूले यसो गफ गरिराखेको बेलामा त्यहाँ गहिरो छ, ए चेतेकाजी, मेरो चेतेकाजीको भूमिकामा थियो, चेतेकाजी त्यहाँ त गहिरो छ भनेपछि ए कस्तो मान्छे, मलाई त बहिरो पो भन्दो रहेछ, अहिले लट्ठीले पड्याममा हान्छु अनि हुन्छ भाइ भन्ने यस्तो खालले गर्दाखेरि उसले त्यहाँ गहिरो छ भनेको हुन्थ्यो।
हजुर। हजुर, उल्टो सुन्ने।
मैले बहिरो छ किनभने मैले बहिरो भूमिका गरेको थिएँ क्या। मलाई कस्तो फिलिङ हुने भने ए मलाई बहिरो भनेर जिस्क्यायो यसले भन्ने त्यहाँबाट सुरु गरेको थिएँ। त्यो पछि मैले अब 2-3 वर्षसम्म त्यही कन्टिन्यू भयो। पछि अब चेतनामूलकै थियो, जीवनचक्रमा पनि खेलियो, यातनामा, उद्घाटन, अब अहिलेको चर्चितहरूमा तितो सत्य, मेरी बादशाही, जिरे खुर्सानी तिनटैमा मैले अभिनय गरेको छु। तितो सत्यमा अहिले पनि डक्टरको भूमिका आउँदाखेरि दीपक दाई, दिपाजीहरूले भन्नुहुन्छ डक्टरमा राजाले नै खेल्नुपर्छ भनेर।
हजुर।
डक्टरकोमा इस्टाब्लिस अहिले तितो सत्यमा जहिले जुन एपिसोडमा आउँछ भनौँ न, डक्टरको रोल आयो कि राजालाई बोलाउनुपर्छ यसमा राजाकै भनेर त्यहाँ मलाई डक्टर भनेर इस्टाब्लिस गरेका छन्।
हजुर।
अब अलि अगाडि यो उसमा मेरी बादशाही जिरे खुर्सानीमा पनि खेलियो। जिरे खुर्सानीमा खेल्दाखेरि एउटा जग्गा व्यापारी साहुको रोल थियो। मेरी बादशाहीमा खेल्दाखेरि अलि पहिला नेपाली तारा सिलेक्सन गर्ने कथामा मैले जजको भूमिका गरेको थिएँ। जजको भूमिका त्यो बेला अब धेरैले विभिन्न व्यक्तित्वहरूसँग, हाम्रै जजमेन्ट गर्ने व्यक्तित्वहरूसँग नेपाली ताराको उहाँहरूसँग कम्पेरिजन गरेका थिए। धेरैले त्यसको कसैले क्रिटिसाइज गरे, कसैले केही गरे, त्यो अब उनीहरूको कथा थियो, हाम्रो के अरे धुरुस भाइहरूको तिनीहरूको स्टोरी थियो, त्यही अनुसारले खेलियो।
हजुर। अब तपाईँसँगै अभिनय सुरु गर्नुभएका कलाकारहरू होस् अथवा अग्रज हुन् अथवा तपाईँभन्दा पछि आएका कलाकारहरूले नै पछिल्लो समयमा आफै उहरू जस्तो टेलिसिरियलहरू आफै निर्माण गर्ने कामतिर लागिसक्नु भएको छ, तपाईँ चाहिँ त्यो काममा चाहिँ नलाग्नु भयो?
एकदम एकदम त्यो नलाग्नुको पछि के छ भने मैले अघि पनि अलिकति भने, म साइड जब पनि गर्छु। अब साइड जब गरिसकेपछि के हुन्छ भने अब नेपाल सरकारको जागिरे मान्छेले बाहिर प्रोडक्सनतिर, बाहिर प्रोड्युसर अथवा डाइरेक्सन अथवा अन्यमा हात हाल्दाखेरि फुल्ली खटिनुपर्ने हुन्छ। तर अभिनयको लागि मात्र मलाई ह्याम्पर हुँदैन। जस्तो बिहान बेलुकी बिदाको दिनहरू अन्य पिरियडहरू मिलाइन्छ अभिनयको लागि। तर आफैले हात हाल्नु पर्यो भने त त्यसलाई त तन मन धन दिएर पूर्ण रूपमा त्यसलाई सफलता दिनु पर्यो। त्यो दिनको लागि त मैले एक ठाउँमा बिदा लिनु पर्यो। त्यो भनेको मेरो के हो भने अहिलेसम्मको लागि पनि फर्स्ट प्रायोरिटी त जागिर हो मेरो। त्यो कारणले मैले आफैले हात नहालेको।
तर तपाईँले अहिलेसम्म सिकेका कुराहरू, तपाईँका अनुभवहरू होइन, जति तपाईँबाट देख्न पाउनुहुन्छ दर्शक महानुभावले, तपाईँले अरूलाई सिकाउन त पाउनु भएन नि त।
होइन, त्यो के हुन्छ भने देखेरै सिक्नेको पनि एउटा जमात छ, त्यो पनि एउटा सेयर गरेको हो मैले।
तर तपाईँले फुल्ली त तपाईँको ट्यालेन्टलाई त बाहिर ल्याउन पाउनु भएन नि त। अब अरूले लेखेको क्यारेक्टरमा तपाईँ प्ले गर्नुपर्छ होइन आफूलाई, तर आफैले एउटा निर्माण गर्दाखेरि त तपाईँको धेरै कुराहरू त्यहाँ जान सक्थ्यो नि त।
गुड हो, जान सक्थ्यो। तर अब त्यसमा पनि मैले भने नि मेरो बाध्यता के भयो भन्दा यता आफ्नो जब हो, आफ्नो अब जबलाई नै छोडेर त्यता लाग्ने दिनहरू पनि आउन सक्छन्।
जागिर, हजुर।
जस्तो भनौँ म अहिले पनि अब प्रोफेसनली जानुपर्छ भन्ने मेरो अब विभिन्न साथीहरूले सुरु गरे, टिम बने, अब हाम्रै सँगैको साथीहरूले अब भनौँ कतिपयहरूले अब ठुलो फिल्म पनि बनाए, राम्रो तरिकाले चल्यो पनि, टेलिफिल्महरू पनि व्यावसायिक रूपमा अगाडि बढे। तर त्यसमा पनि दोधार पनि भयो। किन भन्दा अब जस्तो टेलिफिल्महरू बनाउँदाखेरि विभिन्न मिडियाहरूलाई धाउनुपर्ने अथवा एनटिभीसँग पनि हरेक प्रब्लम हुने, अब एनटिभी मात्र नभनौँ त्यो त अब नेपाल सरकारकै भइहाल्यो होइन, अन्य टेलिभिजनहरूसँग पनि सङ्घर्षहरू गर्नुपर्ने यावत विभिन्न कारणहरू र विभिन्न समस्याहरू छन्। अब ती समस्याहरू पूर्ण रूपमा हामीले कि त झेलेर त्यसलाई अगाडि बढ्नु पर्यो, होइन भने ल त्योभन्दा एउटा सोखमा त्यो गरियो अभिनय, यो आफ्नो जागिर नै ठिक छ भन्ने उसले गर्दाखेरि पनि म त्यहाँ अगाडि नबढेको हुन सक्छु। र अब बढ्दैन भन्ने कुरो पनि होइन, फेरि आउँछन् ती दिनहरू पनि आउन सक्छन्,
तपाईँले रिटायर्ड लाइफमा पनि त्यो गर्न सक्नुहुन्छ।
त्यो हुनसक्छ। त्यो त एकदम भोलिको लागि त मलाई एकदम सुनौलो संसार त्यही हुनसक्छ।
हुन्छ, यति बेला अर्को एउटा म्युजिक भिडियो हामी राख्छौँ। म्युजिक भिडियो राख्नुभन्दा अगाडि तपाईँको थोरै अभिनय हेर कसको सुना देखाउँदै हुनुहुन्छ?
अब मैले अभिनय नै भन्नुभन्दा पनि म एउटा सानो चेतनामूलक टाइपको सुदूरपश्चिमेली डेउडा गाएर सुनाउँ कि जस्तो मलाई लाग्यो।
ए हुन्छ हुन्छ, झन् रमाइलो ल।
किनभने तपाईँलाई सुदूरपश्चिमेली कुरै पनि यहाँ आएन जस्तो मलाई फिल भयो क्या, बाँकी छ त्यो पनि।
होइन, त्यो त अझ बाँकी छ कार्यक्रमको समय।
तर मैले आफैले पहिला भने किनभने अभिनयमा त्यति नमिल्न सक्छ।
ल हुन्छ।
त्यो राइजुमा भन्ने गीत हामीले गरेका थियौँ र साह्रै चर्चित पनि भएको थियो।
हजुर हजुर।
कोमल दिदीले, यज्ञराज उपाध्यायले, कोमल दिदीले त विदेशमा पनि विभिन्न स्टेजमा यो गीतहरू गाउनुभयो। म त्यही भाकामा थोरै हाम्रो नेताज्यूहरूको लागि भन्न चाहन्छु। शान्ति होइजाऊ नेपालमा, गरिबी हटिजाऊ, शान्ति होइजाऊ नेपालमा, गरिबी हटिजाऊ, संविधान लेख्नका लागि सभासद जुटिजाऊ, अब संविधान लेख हाम्रा नेताहरू संविधान। यो डेउडा भाकाको राइजुमा लयमा हो। यो स्पेसली हाम्रो राजनीतिज्ञहरूलाई मलाई साह्रै मन दुख्छ क्या, कति दुःख गरेर यो जनआन्दोलन भाग 2 सफल गर्यो, अहिलेसम्म संविधान लेख्ने कुनै कुरै छैन।
हजुर।
कहिले यो कुर्सी चाहेको छ, कहिले ऊ कुर्सी, कसैलाई अर्थ मन्त्रालय, कसैलाई गृह मन्त्रालय, मलाई साह्रै दुःख लागेर आउँछ।
अब तपाईँ कलाकारहरू यसै विषयलाई आधार बनाएर हँसाउने काम पनि गर्नुहुन्छ, विभिन्न व्यङ्ग्यहरू पनि प्रहार गरिरहनु भएको छ, तर सुध्रिने केही देख्नु भएको छ सङ्केत?
सङ्केत देखिएको छैन, त्यही भएर त हामीलाई दुःख लागेको छ।
नेताहरू सुध्रिनु भयो भने तपाईँहरू के गर्नुहुन्थ्यो होला?
विडम्बना
हास्य कलाकारहरू के विषयमा हँसाउनुहुन्थ्यो होला?
होइन, सुध्र्यो भने झन् राम्रो हुन्थ्यो। त्यो सुध्र्यो भने उनीहरूलाई हामीले सुध्रिनुहोस् भन्ने व्यङ्ग्य दिनु पर्दैन, हाँस्य मात्र दिइन्छ।
तपाईँहरू कता कुन विषयलाई उठाउनुहुन्थ्यो होला? मानौँ न एकचोटि अब नेताहरू सबैजना सुध्रिनु भयो, राम्रो भयो हाम्रो नेपाल, कुनै विषय नै त्यस्तो व्यङ्ग्य गर्ने नराम्रा कुराहरू नै देखिएनन् भने कुन विषयलाई समात्नुहुन्थ्यो होला?
त्यो बेला इन्टरटेनमेन्ट मात्र, हाँस्य मात्र, व्यङ्ग्य हुँदैन त्यो बेला। एकदम व्यङ्ग्य हामी छोडिदिन्छौँ। पूर्ण रूपमा नेताहरू सफल हुनुभयो, सुध्रिनुभयो, देशमा विकास भयो, शान्ति भयो, जताततै सुविधाहरू छन् भने त्यो बेला हामीलाई व्यङ्ग्य दिइराख्नुपर्ने जरुरी भएन। अब यसरी व्यङ्ग्यात्मक नदिने, हाँस्य मात्र, रमाइलो रमाइलो कुराहरू दिइन्थ्यो।
हास्य मात्रै भयो। हजुर। यति बेला अर्को एउटा म्युजिक भिडियो हामी राख्दैछौँ कार्यक्रममा, त्यस पछाडि बाँकी रहेको समयमा कुराकानी लिएर उपस्थित हुनेछौँ।
हस्। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईँले अघि नै भनिहाल्नुभयो देउडाको प्रसङ्ग उठेन भनेर र थोरै देउडा गीत पनि गाएर सुनाइसक्नु भएको छ। तपाईँ सुदूरपश्चिमको व्यक्ति हुनुहुन्छ, त्यहीँ हुर्किनु भएको, त्यहाँको हावापानी तपाईँको रगतमा छ।
एकदम
के गर्नु भएको छ त्यो देउडा संस्कृतिलाई बचाउनको लागि?
अब रगत नै सुदूरपश्चिमको लागि छ भनेर स्वीकार्नुभन्दा रगत त पुरै नेपाली नै हो। तर के हुँदो रहेछ भने जन्म दिने आमा, फ्यामिलीमा दाई भाइ दिदी बहिनी बुवा सबै हुन्छन्, तर जन्म दिने आमा हुन्छ, आमाको अलि बढी लाग्दो रहेछ माया। भने 14 अञ्चल 75 जिल्ला नेपाल अधिराज्यभर उत्तिकै हो मेरो लागि।
सबै दाजुभाइ,
एकदम हामी सबै दाजुभाइ हौँ, तर आमाको अलि बढी माया हो।
त्यो चाहिँ सुदूरपश्चिम।
त्यो सुदूरपश्चिम हो, त्यहाँ जन्मियो। हुन त बाल्यकाल बित्यो भनौँ, अब बझाङमा जन्म भएको थियो मेरो, एकदम विकट जिल्ला हो। तथापि त्यहाँ जन्म मात्र हो। म हुर्किँदाखेरि धनगढी र काठमाडौँ नै हुर्केँ। यसरी म काठमाडौँ नै हुर्किँदा पनि सुदूरपश्चिमतिरको साथीहरू भेट्यो भने एक अर्थमा दङ पर्छन् उनीहरू। के अर्थमा भन्दा मलाई सुदूरपश्चिमको औधी माया हुन्छ, मैले साथीभाइहरूसँग सिकेर भए पनि त्यो भाषा मात्र बोल्छु म। मेरो आफ्नो क्षेत्रको साथीहरू भेट्यो भने उनीहरू त्यो अर्थमा खुसी हुन्छन् कि काठमाडौँ हुर्केर पनि यार तिमीले उताको भाषा बोल्छौ भनेर। अब यताको साथीहरू कुन अर्थमा हुन्छन् भने तपाईँ सुदूरपश्चिमको, अरू मान्छे यस्तो कतै न कतै टोनहरू आउँछ, तपाईँबाट यस्तो आउँदैन भनेर यता पूर्वतिरदेखि मध्यपश्चिमको साथीहरूले भन्छन्। त अब सुदूरपश्चिमको लागि के गऱ्यौँ के गरेनौँ भन्ने विषयमा गर्न बाँकी नै छ। अब त्यो राजनीतिज्ञहरूको जसरी यो गर्छौँ ऊ गर्छौँ अथवा यो गऱ्यौँ ऊ गऱ्यौँ भन्नु हामी सक्दैनौँ र केही गरेका पनि छैनौँ, किनभने केही गर्ने समय आउँछ होला। तथापि हामीले जग हालिराखेका छौँ। विभिन्न कला सांस्कृतिक टोलीहरू गठन भएका छन्, देउडा समाज छ अनि सांस्कृतिक समाज छ।
तर जति समाजहरू गठन भए तापनि होइन, तर जति पश्चिमेली गीतहरूको जति बजार छ, जति चर्चा छ, देउडा गीतहरू अथवा ती त्यहाँका लोकल संस्कृतिहरूलाई चाहिँ अलिकति बाहिर ल्याउन नसकेको हो, त्यति व्यावसायिक रूपमा चाहिँ सफल बनाउन नसकिएको हो।
त्यो अलिकति अन्य लोकदोहोरी हाम्रो पश्चिमाञ्चल भनौँ न, गण्डकी धौलागिरीतिर बज्ने गीतहरू जतिको व्यावसायिक रूपमा देउडाहरू आउन सकेका छैन। यो कुरो एकदम हामी स्वीकार्छौँ र साँचो कुरो पनि हो। त्यो कुन मानेमा पनि कमी कमजोरी हुनसक्छ भने एउटा त त्यहाँको लवज अलिकति फरक छ। भारोपेली शब्दबाट आएका शब्दहरू हुन्, डोटेली शब्द भन्न सकिन्छ सुदूरपश्चिमको लागि। त्यो डोटेली पनि भारोपेली भन्ने बित्तिकै कुमाउँ गढवालबाट आएका शब्दहरू हुन सक्छन्। तथापि नेपालको इस्टाब्लिस त कुनै दिनमा कुमाउँ गढवाल पनि नेपाल थियो, त्यो कारणले पनि हामीले त्यहाँको जगेर्ना गरेको हो। सुदूरपश्चिममा भारोपेली भन्दैमा इन्डियाबाट आएका शब्दहरू मात्र बज्छन् भन्ने पनि होइन। तर के रियालिटी हो भने हामीले कुमाउँ गढवालसम्म पनि हाम्रो नेपाल थियो भनेर सुदूरपश्चिमेली शब्दहरू जगेर्ना गरेर गाइन्छन्। ती सुदूरपश्चिमेली शब्दहरू मध्यपश्चिम, पश्चिम र पूर्वाञ्चल यिनी यताको दर्शकहरूले, श्रोताहरूले नबुझ्न सक्छन्। त्यो कारणले पनि एउटा ओझेलमा परेको हुनसक्छ, एउटा कारण त्यो हो। किनभने पश्चिमाञ्चलको गण्डकी धौलागिरीको त ट्याक्कै पूर्व मेची गए पनि पश्चिम महाकाली गए पनि बुझ्छन्, त्यो कारणले पनि चर्चामा गयो।
तपाईँ कुनै त्यो सुदूर पश्चिमको गीतमा अभिनय गर्नुभएको छ अहिलेसम्म?
सुदूरपश्चिमको मैले त्यो भर्खरै मैले गाएर सुनाएँ राईझुमा भन्ने, राईझुमा लयमा, त्यो राईझुमामा पनि अभिनय मैले त्यो बेला महेन्द्रनगर धनगढी नै आफ्नो अफिस खोलेको थियो जस्तो मलाई लाग्छ। म हुन त म बाल्यकालमै थिएँ त्यो बेला। त्यहाँ खोलेर त्यो अडियो धेरै बिक्री भयो। सुदूरपश्चिम, बम्बई, दिल्ली, इन्डियातिर त म्याक्सिमम् गयो त्यो अडियो। त्यो पछि धेरै पछि ल यो यस्तो अडियो यस्तो छ है सुदूरपश्चिमको गीत भनेर अडियो म्याक्सिमम् गइसकेपछि यसको भिजुअल बनाउनु पर्यो भनिसकेपछि मलाई लाग्छ नारायण दाईले, नारायण रायमाझी दाईले हाम्रो कृष्ण फिल्मलाई नै दिएको थियो। कृष्ण फिल्मलाई हो कि अथवा के हो म अहिले बिर्सेँ अलिकति, तर त्यसको डाइरेक्सन ल शङ्कर विशीले गर्नु पर्यो भनेर नारायण दाईले भन्नुभएको थियो। अनि अब शङ्कर भाइ हामी नजिकै थियौँ, शङ्कर भाइले दाई यो देउडा गीतको हुन त म पनि पश्चिमको हो, तथापि यसका वर्डिङहरू के छ दाई यो अलिकति उ गरिदिनु पर्यो भने मैले होइन ठिक छ, त्यसको म कन्सेप्टहरू यो स्टेप यस्तो हुन्छ, अब तिमीहरूको यो यतातिरको बिट र स्टेप यो छ, हाम्रो स्टेपहरू यस्तो यस्तो हुन्छ। म
तपाईँको नाच पनि बेग्लै खाले हुन्छ है?
अलि बेग्लै। त्यो के भने नि 5-7 जना जम्मा भएर अझ सकभर त केटा र केटी हो क्या, एकतिर केटीहरू एकतिर केटाहरू। हुन त अरू गीतहरूमा पनि त्यही हो, तथापि हामी वरिपरि गोल भएर अगाडि पछाडि खुट्टा यसो यसो गरेर त्यो खेल्ने चलन छ। अनि त्यति भइसकेपछि शङ्कर विशी र मैले भनौँ न त्यो गीत भिजुअल धेरै पछि बनेको थियो, अडियो धेरै पहिला निस्केको हो। जबकि काठमाडौँमा मलाई लाग्छ धेरै कम थियो होला म्युजिक कम्पनीहरू, म्युजिक नेपाल, रिमा, यिनी रिमाले पनि अझ सुदूरपश्चिममा खोलेको थियो जस्तो लाग्छ मलाई। तर पछि म्युजिक भिडियो बनाउँदाखेरि त्यो राईझुमा त्यसरी भएको थियो र त्यो राईझुमामा कन्सेप्ट पनि मैले यसरी यसरी गर्नुपर्छ यार शङ्कर भाइ भने र आफैले खेलेको पनि थिएँ।
हजुर, ठिकै छ। यतिखेर हामीले जुन उपलब्ध हुन्छ हामीले एउटा म्युजिक भिडियो तपाईँको लागि राख्दैछौँ, त्यस पछाडि छोटा मिठा प्रश्नको साथमा उपस्थित हुनेछौँ।
हस्, धन्यवाद।
कति मिनट छ? 2-3 मिनट।
धेरै गयो क्या हो।
यो कुरा लास्टको कुरालाई काटिदियो हुन्छ नि त।
ठिकै छ यसलाई।
पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कार्यक्रम लगभग अन्त्यतिर आइसकेका छौँ। केही सुदूरपश्चिमका कुराहरू पनि निस्के कार्यक्रममा र छोटा मिठा प्रश्नहरूसँगै हामी कार्यक्रमलाई अन्त्य गराउनेछौँ। जीवनलाई कसरी हेर्नुहुन्छ?
जीवन एउटा मेल विमेल, सुख दुःख, हाँसो खुसीको सङ्गम पनि हो भने सङ्घर्ष पनि हो।
तपाईँ जीवनमा सुखी बढी हुनुहुन्छ या दुखी?
म सुखी बढी छु।
तपाईँ सुखी हुनुको राज?
राज केही पनि होइन। म कुनै पनि कुरालाई नेगेटिभ हेर्दिनँ, दुःख भनेर हेर्दै हेर्दिनँ। मैले दुःख पाएँ पनि त्यो पनि मैले सुख भनेर स्वीकार्छु।
मान्छे सफल हुन के हुनुपर्छ?
सफल हुनलाई सङ्घर्ष गर्नु नै पर्छ, भावना चोखो चाहिन्छ, मेहनती हुनु नै पर्छ, एकअर्कामा इन्ट्रेक्सन गर्नुपर्छ र अलिकति स्टडी पनि चाहिन्छ, अध्ययन गर्नुपर्छ।
हजुर, नेपालको कलाकारिता र कलाकार।
कलाकारिता र कलाकार एकअर्काका रिलेटेड हुन्। कलाकारिता कलाकार नभएसम्म कलाकारिता हुँदैन। कलाकारिता हुनको लागि कलाकार चाहिन्छ। एकदम तिनीहरू रिलेटेड नै हुन्।
कलाकार राष्ट्रका गहना कि अभिन्न अङ्ग?
अभिन्न अङ्ग। गहना भनेको लगाउने झिक्ने त्यो होइन। गहना भन्ने शब्दहरू थियो अलि विभिन्न क्षेत्रमा थियो यो गहना भन्ने शब्द, तर गहना म मान्दिनँ। किन भन्दा गहना लगाइन्छ, आवश्यक हुँदा लगाइन्छ, अनावश्यक हुँदा खोलेर राखिन्छ, यो होइन।
हजुर।
अभिन्न अङ्ग भनिसकेपछि राष्ट्रको लागि केही गर्न पनि सक्छन्, केही दिन पनि सक्छन् र राजनीतिज्ञ व्यक्तित्वहरूले लिने मात्र प्रयास गरे जस्तो लाग्छ। कलाकारले दिन्छ, जे दिन सक्छ, एउटा सामान्य रूपमा चेतनामूलक भए पनि हँसाएर होस् वा दुखी गराएर होस्, कतै न कतै शिक्षा हुन्छ।
हजुर, तपाईँको श्रीमतीलाई तपाईँको मन नपर्ने बानी?
मेरो मन नपर्ने बानी मलाई लाग्छ त्यस्तो मन नपर्ने बानी त केही छैन होला। तथापि म घरमा कति बेला बोर भएको बेला जति बेला पनि हाँस्ने कुरा गर्छु, सायद त्यो मन पर्दैन कि ऊ सिरियस हुनसक्छ कुनै कुराले गर्दा, तर म त्यति बेला पनि हँसाउने मात्र कुरा गर्छु, त्यो हो कि जस्तो मलाई लाग्छ।
हजुर। हजुर, तपाईँले गर्न नसकेको एउटा काम जीवनमा?
जीवनमा गर्न नसकेको काम त अब धेरै छन्, तथापि अब गर्न नसकेको कसरी भन्ने, यो राजनीतिज्ञ व्यक्तिहरूलाई सल्लाह दिन सकिएन। मलाई बडा दुःख त्यही लाग्छ, कसरी बुझेको छैनन् साथीभाइहरूले, त्यत्रो अग्रज धेरै पढ्नु भएको छ उहाँहरू, धेरै। हामी अब सामान्य डिग्री गर्ने भन्दा उहाँहरू पचासौँ जना यस्तो हुनुहुन्छ, डक्टर डबल डिग्री गर्नेहरू हुनुहुन्छ 601मा, तथापि उहाँहरूलाई केही पनि हाम्रो सल्लाह लागेन। मलाई सबभन्दा उहाँहरूले मान्नुहुन्थ्यो भने म त्यो सल्लाह दिन्थेँ, तर त्यो दिन सक्दैन र उहाँहरू मान्नु पनि हुन्न हामीले दिएन।
हजुर, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो शुभ सङ्गीत माउन्टेन म्युजिक मुभीको प्रस्तुति शुभ सङ्गीत कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म चेतबहादुर सिंहको तर्फबाट र शुभ सङ्गीत युनिटको तर्फबाट शुभ दीपावली 2066 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। रमाइलो गर्नुहोस्, तास कम खेल्नुहोस्, अलिक खानपिन पनि कम गर्नुहोस्, यही नै हो।
हस् त, हामीलाई समय उपलब्ध गराइदिनु भयो, आफ्ना मनका कुराहरू हामी समक्ष र दर्शक सामु राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।